नेपालको बैंकिङ प्रणाली ह्याक गरी रकम लुटपाट गर्ने 5 जना चिनियाँ नागरिक पक्राउ। सर्वसाधारणको निक्षेप सुरक्षित रहेको राष्ट्र बैंक र बैंकर्सको भनाई। त्रिभूवन विमानस्थलका कर्मचारीलाई कार्यालय समयमा सामाजिक सञ्जाल नचलाउन पर्यटन मन्त्रीको निर्देशन। अख्तियार लगायतका निकायबाट छानबिनमा परेका कर्मचारीलाई हटाउने घोषणा। र त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको दोस्रो चरणको काम सुरु। उडान अवतरण पुनः दैनिक 7 घण्टा बन्द हुने, विगतमा जस्तो उडान प्रभावित नहुने भनाई।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको बैंकिङ प्रणाली ह्याक गरी करोडभन्दा बढी रकम लुटपाट गर्ने चिनियाँ नागरिकलाई प्रहरीले सार्वजनिक गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी 5 जना चिनियाँ नागरिक सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा 35 वर्षका चेन विन विन, 32 वर्षका झु लियाङ आङ, 30 वर्षका क्यू याङ इङ, 40 वर्षका लु ज्यालिङ र 29 वर्षका लिन जिङमिङ रहेका छन्। शनिबार दरबार मार्ग स्थित नबिल बैंकको एटिएम मेसिन प्रयोग गरी रकम झिक्ने क्रममा चिनियाँ नागरिक झु लियाङ आङलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले पक्राउ गरी उनीसँग सोधपुछ गर्ने क्रममा हात्तीसार स्थित माया मनोहर बुटिक होटलबाट थप 4 जना पक्राउ परेका हुन्। उनीहरूबाट प्रहरीले 1,26,29,045 रुपैयाँ नेपाली रकम र 9,108 अमेरिकन डलर, 1,191 चाइनिज मुद्रा, 250 युरो, 5,000 क्याम्बोडियन मुद्रा र 80 हङकङ डलर बरामद गरेको छ। साथै 132 थान नक्कली र 17 थान सक्कली visa card, card printer machine, data card लगायतका सामग्री समेत बरामद गरेको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदीले जानकारी दिनुभयो।
कुनै एउटा एटिएम बुथमा चाहिँ यो जुन फ्रिक्वेन्सीले त्यहाँबाट मनी विथड्र हुनुपर्ने त्योभन्दा एकदम फास्ट फ्रिक्वेन्सीमा चाहिँ विथड्र भइरहेको छ। यसमा चाहिँ केही आपराधिक गतिविधि भएको हुनसक्छ भन्ने त्यो सूचनाको आधारमा प्रहरी परिसर काठमाडौँ मातहतका चाहिँ दरबार मार्ग, सोह्रखुट्टे र कमल पोखरी वृत्तबाट चाहिँ टोलीहरू चाहिँ आफ्नो एरियामा खटियो। खटिएर जाने क्रममा चाहिँ एकजना व्यक्ति चाहिँ अब एटिएमबाट पैसा निकाल्दै गरेको अवस्थामा चाहिँ फेला परिसकेपछि त्यो मान्छेको सूचनाको आधारमा उहाँहरू चाहिँ होटेलमा बसेको रहेछ। होटेलको नाम पनि ठ्याक्कै अहिले मसँग भएन, होटेलको नाम पनि दिन्छु। यो ठिक्क जय नेपाल हलको अपोजिट साइडमा, यो हामी जय नेपाल यता दरबारमार्गबाट जय नेपाल चोक पुगेपछि कृष्ण पाउरोटीतिर मोडिँदा लेफ्ट साइडमा त्यहाँ अलिकति गल्लीबाट भित्र होटेल, राम्रो होटेल रहेछ, बुटिक समथिङ बुटिक होटेल छ। बुटिक होटेलमा चाहिँ अहिले म रुम नम्बरहरू दिन्छु, त्यहाँ रुममा चाहिँ बसिरहेको अवस्थामा चाहिँ फेला पर्यो र उहाँहरूसँग भएको सुटकेस र झोला र केही आफ्ना साना साना ब्यागहरूमा चाहिँ त्यो पैसा गनेर त्यसरी मिलाएर होइन कि केही चाहिँ के अरे सुटकेसमा छरिएको अवस्थामा बिटो बिटो बनाएर भने केही झोलामा कोचेको अवस्थामा यसरी गन्न पनि नभ्याएको अवस्थामा चाहिँ र त्यसलाई मिलाउने पनि अब नभएको अवस्थामा चाहिँ हामीले बरामद गरेको। त्यो बेला चाहिँ उहाँहरू चाहिँ होटेलबाट चेकआउट हुने प्रयास गरिराखेको थियो। के अरे खाजा खान लागिराखेको, त्यो खाजा खानाले अलिकति ढिला भयो, नत्र बाहिर निस्किसकेको हुन्थ्यो होला। यिनीहरूसँग प्रशस्त डिभाइसेसहरू पनि बरामद भएको छ। ती डिभाइसेसहरूको बारेमा पनि हामी फरेन्सिक ल्याब लगायत एक्सपर्टसँग हामी राय लिन्छौँ र यसरी हेर्दाखेरि 20-20 हजार मात्रै गरेर निकालेको जस्तो अवस्था देखिँदैन। केही अब प्रविधि प्रयोग गरेर चाहिँ यिनीहरूले त्योभन्दा बढी निकालेको हो कि जस्तो प्रारम्भिक अनुसन्धान देखिन्छ, तर डिटेलमा यिनीहरूले कसरी गर्दो रहेछन् भन्ने कुरा चाहिँ अनुसन्धानको क्रममै रहेको छ।
यता नेपाल राष्ट्र बैंकले एटिएमबाट पैसा चोरी भए पनि ग्राहकको पैसा सुरक्षित रहेको जनाएको छ। राष्ट्र बैंकका भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक बामबहादुर मिश्रले सर्वसाधारणलाई नआत्तिन आग्रह गर्नुभयो।
जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिएको छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले thanks भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ। एकदम फर्मल्ली पनि नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क एसोसिएसनले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत, हजुरको मिडिया मार्फत के भन्न चाहन्छ भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन।
यस्तै नेपाल बैंकर्स एसोसिएसनले पनि चोरी भएको रकम कुनै व्यक्तिगत खाताबाट नभएको स्पष्ट पारेको छ। बैंकर्स एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सिस्टममा मालवेयर अट्याक भएको देखिएको तर सफ्टवेयरको कुन पार्ट कम्प्रोमाइज गरिएको भन्ने छानबिन भइरहेको बताउनुभयो। उहाँले भिसा सिस्टमबाटै स्वीकृति लिएर पैसा निकालेको देखिएको पनि बताउनुभयो।
त्यो सिस्टममा केही चाहिँ भाइरसले मालवेयर एट्याक मार्फत त्यो सफ्टवेयरमा कम्प्रोमाइज गरेर त्यो सफ्टवेयरलाई कम्प्रोमाइज गरेपछि डाइरेक्ट भिसाबाट स्वीकृति लिएर पेमेन्ट भएको देखिएको छ। अहिलेको हाम्रो प्रारम्भिक छानबिनमा फरेन्सिक रिपोर्ट आउनै बाँकी छ। फरेन्सिक रिपोर्ट नआई कुन चाहिँ स्विचलाई कम्प्रोमाइज भएर भएको पनि अहिले हामी भन्न सक्दैनौँ, किनभने जति पनि ब्याङ्कहरूमा भएको देखिन्छ हेर्दाखेरि हामी चाहिँ नेपालमा करिब करिब 4वटा स्विच छन्, त्यस कारण कुन स्विचमा यस्तो भयो भन्ने कुराको पनि एक्ज्याक्ट रिपोर्ट आएको छैन। तर ठुलो कुरा के भने नोक्सान ठुलो छैन, त्यसमध्ये पनि आधा नोक्सान भएको आधाभन्दा बढी रकम त नगदमै चाहिँ हामीले नेपाल प्रहरीले जफत गरिसकेको हुँदाखेरि तपाईँहरूको पनि ठुलो धर्म चाहिँ के हो भने यो त्यस्तो ठुलो घटना होइन र यसले सर्वसाधारण निक्षेपकर्ताहरू आत्तिनु पर्दैन भन्ने किसिमको म्यासेज जाओस् भन्ने चाहिँ हाम्रो पनि इच्छा हो।
पैसा झिक्नका लागि नबिल नेपाल, एसबीआई र नेपाल इन्भेस्टमेन्ट बैंकको एटिएम बुथ प्रयोग भएको छ। कार्ड भने प्रभु, एनआइसी एसिया, सिद्धार्थ, जनता, ग्लोबल, आइएमई, सनराइज बैंकको प्रयोग भएको देखिन्छ। गत भदौ 13 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गरेका पाँचैजना भदौ 16 गते अर्थात् भोलि स्वदेश फर्किने योजनामा रहेको पनि प्रहरीले जनाएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेशकुमार भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूलाई कार्यालय समयमा सामाजिक सञ्जाल नचलाउन निर्देशन दिनुभएको छ। कर्मचारीहरूको सकारात्मक सोच विषयक प्रशिक्षण तालिमको आइतबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले कार्यालय समयमा निदाउने, फेसबुक चलाउने र यात्रुसित गरिने व्यवहारको तस्बिर आफूलाई प्राप्त भएको भन्दै त्यस्ता कर्मचारीहरूलाई कारवाही गर्ने विमानस्थलका नेतृत्वलाई निर्देशन समेत दिनुभएको छ।
र 1 घन्टा जुन हाम्रो टिपिङ टाइम हुन्छ होला, त्यो टाइममा यहाँहरूले आफ्ना कल ब्याक गर्नुपर्ने, इमर्जेन्सीहरू छ भने सोधपुछ गर्नुपर्ने, फेसबुक चलाउनु पर्ने, केही मेसेन्जर अथवा चाहिँ रेस्पोन्स गर्नुपर्ने छ भने त्यो बेला गर्नुपर्ने। र ड्युटी आवरमा र ड्युटी बसेको ठाउँमा चाहिँ यस्ता कुराहरू अलिकति हामी नोटिस गर्छौँ अब भन्ने यहाँहरूलाई म भन्न चाहन्छु। मलाई थुप्रै कर्मचारीहरूको फोटोहरू मित्रहरूले पठाएका छन्, यहाँको कर्मचारीको। म अहिले तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, म यहाँको हाम्रो प्रमुख साथीलाई दिउँला, होइन, उहाँ कर्मचारी साथीहरू को हो नोटिस गर्नु होला, म तपाईँलाई दिन्छु, किन सबैको अगाडि त्यस्तो सार्वजनिक नगर्नु। ड्युटीमा भएको कर्मचारीको व्यवहार म भनेको उहाँको चाहिँ नि बसाइ कस्तो छ, कसरी बसेकै कुर्सीमा निदाउनु भएको छ, होइन, निदाएर मस्तीसितले कोही निदाउनु भएको छ, कोही फेसबुक माथि आकाशतिर हेरेर चाहिँ हेर्नु भएको छ, त्यस्ता फोटाहरू मसँग छन्। ती को कर्मचारी साथी हुन् यहाँले नोटिस गर्नुहोला, एकपल्ट उहाँलाई सचेत गर्नु पऱ्यो, सुध्रेन भने उहाँको अन्त कुन कुन ठाउँ हो त्यहीँ पठाउनु पऱ्यो।
मन्त्री भट्टराईले त्रिभुवन विमानस्थल मुलुकको इज्जतसँग जोडिएको भन्दै कर्मचारीहरूले आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुपर्ने बताउनु भएको छ। आम सर्वसाधारणहरूले विमानस्थलको व्यवहारप्रति नकारात्मक टिप्पणी गर्ने भएकाले सुधारको आवश्यक रहेका बताउनु भएको छ। विमानस्थलमा काम गर्ने कर्मचारीहरूले मुलुकको प्रतिनिधिको हिसाबले काम गर्नुपर्ने भन्दै पर्यटन वर्ष 2020लाई सफल पार्न कदम अगाडि बढाउनुपर्ने बताउनु भएको छ। विमानस्थलको सुधारका लागि अख्तियार लगायत कुनै पनि निकायले छानबिन गरेको कर्मचारीलाई विमानस्थलमा नराख्ने स्पष्ट पार्नु भएको छ।
यहाँ कुनै पनि दाग लागेको, कुनै पनि निकायले छानबिनमा राखेको कर्मचारी यहाँ हुन सक्दैन। अख्तियारले छानबिन गरे होला, अदालतले छानबिन गरेको होला, कुनै अर्को निकायले छानबिन गरे होला, छानबिनमा बसेको अथवा कुनै त्यस्तो कमेन्ट भएको कर्मचारी एयरफोर्समा हुनु हुँदैन, राम्रो कर्मचारीहरू नै यसमा आउनु पर्यो।
6 दिनसम्म चल्ने प्रशिक्षण कार्यक्रमले कर्मचारीहरूको काम गर्ने शैली परिवर्तन हुने भन्दै कर्मचारीहरूको सेवा सुविधाका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। विमानस्थल कार्यालयले 5 दिनमा विभिन्न सिफ्ट गरी करिब 900 कर्मचारीलाई विज्ञ प्रशिक्षकबाट प्रशिक्षण दिने जनाएको छ। आगामी महिना विमानस्थलका ट्याक्सी चालकलाई पनि प्रशिक्षण दिने भएको छ। विमानस्थलका कर्मचारीले यात्रुसँग झर्कनु साथै सहज व्यवहार नगरेको भन्ने गुनासो आएपछि मन्त्री भट्टराईको निर्देशनमा प्रशिक्षण आयोजना गरिएको हो। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थल आइतबारदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। आइतबार रातिबाट विमानस्थलको स्तरोन्नति दोस्रो चरणको काम सुरु गर्नुपर्ने भएकाले विमानस्थल पुनः दैनिक 7 घण्टा बन्द हुने भएको हो। दोस्रो चरण अन्तर्गत विमानस्थल स्तरोन्नतिको लागि आजदेखि डिसेम्बर 31 सम्म राति 11:30 बजेबाट बिहान 6:30 बजेसम्म उडान अवतरण नै बन्द गरेर निर्माणको काम गरिनेछ। स्तरोन्नतिका कारण विमानस्थल कार्यालयले विगतमा जस्तो उडान प्रभावित नहुने जनाएको छ। हाल विमानस्थलमा आन्तरिक र बाह्य गरी दैनिक 400 उडान अवतरण हुने गरेका छन्। नयाँ स्वरूपको धावन मार्ग सञ्चालनमा आएसँगै विमानस्थल 24 घण्टा सञ्चालन गर्न सकिने नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। विमानस्थलको धावन मार्गमा रहेको कालोपत्रे पूर्ण रूपमा फालेर पहिलो चरणमा नयाँ कालोपत्रे गर्ने काम पूरा भइसकेको छ। धावन मार्गमा नयाँ कालोपत्रे बिछ्याउनका निमित्त चैत्र 18 असार 15 सम्म र उडान अवतरण बन्द गरेर पहिलो चरणको काम पूरा गरिएको थियो। चिनियाँ company चाइना नेसनल agro technology international इन्जिनियरिङले 4 अर्ब 27 करोड रुपैयाँको लागतमा धावन मार्गको स्तर उन्नति र विमानस्थलको प्यारालल ट्याक्सीवे र धावन मार्ग जोड्ने link road, runway centre lane light गरी 3 चरणको निर्माणको काम गरिँदैछ। विमानस्थलको दक्षिणपट्टि 2 ठूला विमान पार्किङ गर्न मिल्ने निर्माण काम भइरहेको छ। टर्मिनल बिल्डिङ विस्तारको काम भइरहेको छ। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 11.63 अङ्कले गिरावट आएको छ। कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ सूचक पनि 1.95 अङ्कले घटेको छ। आज 169 कम्पनीको 11 लाख किता सेयर बिक्री भएको छ भने 29 करोड 73 लाखको कारोबार भएको छ। शेयर बजार निरन्तर ओह्रालो लागेपछि कारोबार मापन गर्ने सूचक 1200 बिन्दुबाट झरेर 1184.78 अङ्कमा पुगेको छ। कुल 11 समूहको कारोबार भएको दिन फाइनान्स बाहेक सम्पूर्ण समूहको कारोबार सूचकमा गिरावट आएको छ। आज नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको 1 करोड 97 लाखको सेयर प्रति किता 808 रुपियाँमा कारोबार भएको छ। कमाईका आधारमा भने आज सबैको लघुवित्त वित्तीय संस्थाका सेयरधनीले प्रति किता 44 रुपैयाँ आम्दानी गरेका छन् भने गुमाउनेमा सान्जेन जलविद्युतका सेयरधनी रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको बैंकिङ प्रणाली ह्याक गरी रकम लुटपाट गर्ने 5 जना चिनियाँ नागरिक पक्राउ। सर्वसाधारणको निक्षेप सुरक्षित रहेको राष्ट्र बैंक र बैंकर्सको भनाई। त्रिभूवन विमानस्थलका कर्मचारीलाई कार्यालय समयमा सामाजिक सञ्जाल नचलाउन पर्यटन मन्त्रीको निर्देशन। अख्तियार लगायतका निकायबाट छानबिनमा परेका कर्मचारीलाई हटाउने घोषणा। र त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको दोस्रो चरणको काम सुरु। उडान अवतरण पुनः दैनिक 7 घण्टा बन्द हुने, विगतमा जस्तो उडान प्रभावित नहुने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।